फाइनली साथीहरू, यति बेला हामी उदयपुर जिल्लाको यो कटारी भन्ने स्थानमा आइसकेका छौँ। मेरो ससुराली जाने बाटो त खत्तमै भएछ साथीहरू, यस्तो बाटो छ यार। सम्पूर्ण दर्शकवृन्द, फाइनली यति बेला हामी बेतिनि आइपुगेका छौँ होइन। हाम्रो फाइनली साथीहरू, यति बेला हामी उदयपुर जिल्लाको यो कटारी भन्ने स्थानमा आइसकेका छौँ। साथीहरू, निकै रमाइलो यात्रा भइराखेको छ र हामी यो चाहिँ मधेसको चुरे भाबर हुँदै कटारी आइपुगेका हो र यो बाटो साँच्चै नै गजबको छ हिँड्नलाई पनि। र विशेष गरेर आज हामी ओखलढुङ्गासम्म पुग्ने हाम्रो यात्रा रहेको छ भनेदेखि ठ्याक्क अहिले भने चाहिँ हामी कटारीको यो मुख्य चोक यहाँ पृथ्वीलाई चाहिँ उचाल्दै गरेको त्यो दृश्य पनि माथि देखिरहनु भएको छ। यस स्थान यो मुख्य चोकमा यति बेला हामी छौँ भने यहाँबाट यो दृश्य कैद गरिरहेका छौँ। सर, यात्रा कस्तो हुँदैछ सर?
यात्रा ठिक ठिकै छ, राम्रै छ, रमाइलो छ होइन।
हजुर,
बाइकमा हिँडेको छ साथी साथी मिलेर आनन्द सुखमय राम्रै छ यात्रा।
रमाइलो छ हो।
अँ अँ
तपाईँ यो बाटो हिँड्नु भएको थियो थिएन पहिला?
म यो बाटो एकचोटि हिँडेको थिएँ निकै समय अगाडि, निकै समय अगाडि। तर आज यहाँ कतारी आइपुग्दा अलिकति बाटो पनि धर्मरिएको क्या, जहाँ दोबाटो भेटिन्छ नि कता कता भन्ने हुने क्या।
त्यहाँ चाहिँ अलिक अल्मलिनुहुन्छ तपाईँ?
अल्मलिँदै आइयो।
हजुर,
धेरैचोटि हिँडिएको छैन, यो दोस्रोचोटि हो मेरो।
दोस्रोचोटि हो।
अँ
पहिले चाहिँ कहाँ जानुभएको थियो तपाईँ यहाँ यो बाटो?
पहिला म हलेसी दिक्तेल गएको थिएँ, त्यहाँदेखि फर्किने क्रममा यही बाटो हिँडेको मान्छे हो म।
हलेसी जानु। जस दोस्रोचोटि हिँड्दा नि रमाइलो लागिराखेको होला नयाँ ठाउँमा हिँड्दाखेरि होइन?
हो हो अँ हो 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 ल सर।
हो।
अँ।
ल हस्, यात्रा कस्तो भइराखेको छ भनिदिनुहोस् न, कटारीसम्म आइपुग्दा।
हजुर भन्नुहोस्। यात्रा यो मेरो एकदमै नयाँ भएकोले गर्दाखेरि म अत्यन्तै एक्साइटेड पनि छु, रमाइ पनि रहेको छु, खुसी पनि छु होइन। अब पूर्वको सबै जिल्लाहरू करिब करिब सकिसकेको अवस्था छ घुमेर होइन। अब यो दुईटा मात्रै बाँकी हो, सोलुखुम्बु र ओखलढुङ्गा, जसले गर्दा पनि म अत्यन्तै एक्साइटेड छु। कहिले पुगौँ ओखलढुङ्गा र सोलुखुम्बु, त्यहाँको मनोरम दृश्य कहिले हेरौँ, कहिले फोटो खिचौँ, भिडियो बनाऊँ भन्ने खालको एकदम एक्साइटेड छु। सायद अब केही घन्टापछि नै पुरा हुँदैछ। I am very very happy भनेर भन्न चाहन्छु अरे क्या।
अब तपाईँ अब यो नयाँ ठाउँमा आउँदै गर्दाखेरि त छुट्टै आनन्द, दुःख त छ नै यात्रामा होइन, बस्नलाई तपाईँको जिउलाई चाहिँ नै हुन्छ नि, यस आराम त छैन नै।
हो हो हो,
नयाँ ठाउँमा आउँदाखेरि छुट्टै भाइब्स, त्यो दुःख पीडाहरू पनि भुल्छ होला सायद है।
दुःख पीडाहरू सबै भुलेर होइन एकदम नयाँ ठाउँमा जाँदैछु। नयाँ नयाँ मनोरम दृश्यहरू चाहिँ कहिले हेर्न पाऊँ भन्ने खालको बाटोमा पनि म हेर्दै फोटोहरू पनि लिइरहेको अवस्था छ होइन। अब निश्चित गन्तव्यमा पुगेपछि त झन् बबाल त्यहाँनिर भिडियोहरू खिच्नुपर्छ, फोटोहरू लिनुपर्छ त्यहाँ होइन। अत्यन्तै राम्रो पूर्वको एकदमै सुन्दर ठाउँहरू हो ओखलढुङ्गा र सोलुखुम्बु भनेको चाहिँ होइन। जसले गर्दा पनि अहिले बाटोमा जति पीडा भए पनि मैले बिर्सिसकेँ, भुलिसकेँ होइन। अब
मेयर साहबहरूको चाहिँ के छ?
मेयर साहबहरू चाहिँ अहिले उहाँहरू बाटोमा हुनुहुन्छ होइन, बाटोमा आउँदै हुनुहुन्छ, उहाँहरू गाडीमा हुनुहुन्छ। उहाँहरूको 5-6 जनाको टिम भएकोले गर्दाखेरि होइन उहाँहरू बिस्तारै आउँदै हुनुहुन्छ। हामी चाहिँ बाइकमा अगाडि गइरहेको छौँ। सायद अब एक डेढ घन्टापछि सायद उहाँले हामीलाई भेट्नुहुन्छ होला होइन। हामी पनि बिस्तारै बिस्तारै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढिरहेकोले गर्दाखेरि हामी सायद सँगै जान्छौँ होला अब केही एक डेढ घन्टापछि होइन।
हस्, धेरै धेरै धन्यवाद। भने चाहिँ हामीसँग हुनुहुन्थ्यो कोका अनलाइनका हाम्रा कैलाशजी, निकै चर्चित अहिले हुनुहुन्छ उहाँ होइन। उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ होइन। तपाईँहरूले केही अपडेट पनि दिइसक्नु भएको छ भने यो पृथ्वीलाई चाहिँ यति बेला उचालिरहेको यो दृश्य देखाइरहेको छु मैले। यो पृथ्वीलाई चाहिँ नै यो साँच्चै नै कटारीको यो मुख्य चोकमा अत्यन्तै सुन्दर प्रतिमा जुन बनाइएको यो दृश्य हेराउँदै गर्दा यो पृथ्वीलाई चाहिँ नै नेपाली हाम्रा सबै जातिहरूले चाहिँ नै उचालिरहेको हामी देख्न सक्छौँ। किनभने तपाईँहरूले यहाँ छुट्याउन सक्नुहुन्छ होइन, उचालिरहेको यो दृश्य यति बेला यहाँ हामी देख्छौँ। ल है त साथीहरू, यस्तो छ, तपाईँहरूलाई ठाउँ ठाउँको अपडेट दिँदै जाने नै छौँ है त। साथीहरू, खुवालुङ सर के सेतै छ त?
यो एउटा चिनो जस्तै भयो बाटोको होइन, यो पुरा धुलो चिनो जस्तै भयो।
यो धुलो होइन।
यो उदयपुर खोटाङ सिमानाको लगेर जाँदैछौँ हामी ओखलढुङ्गा।
ओखलढुङ्गा हेर्नुहोस् त, यो पुरै सेतो त्यही हो।
दुईवटा जिल्लाको दुई हो।
यी हेर्नु न जुत्ता मेरो,
त्यो भिजी गएछ नि तपाईँको महँगो जुत्ता अब यस्तै भयो।
तेरिका सानो तनाव होइन, बाटो बिचमा बन्दै रहेछ, बाटोलाई चाहिँ डाइभर्ट गरेर खोलै खोला ल्याएर रहेछ।
लगभग 1 घन्टाको अन्तर होला हौ है, अझै बेसी नै होला।
ए त बाटोमा त तनाव भयो नि।
ठुलो बाटो छ, तनावग्रस्त छ।
भुलेर अझ माथि पुग्यो नि हामी त, ढुङ्गा खानेमा पुगेछ, ढुङ्गा खानेमा गइँदैछ, खुल्लै खुल्ला गयो।
त्यही त हामी त भुलेर माथि पो पुगेछौँ त होइन। कहाँ पुग्यो पुग्यो के
ल चिनो बोकेर गइँदैछ है ओखलढुङ्गा।
त साह्रै दुःख भयो, भुलेर जाँदा चाहिँ दुःख भयो नि।
हो
ल गाउँ रहेछ, एकदमै गाउँ रहेछ।
तपाईँले त बजाउँदै त हुनुहुन्थ्यो हरन त।
ल हेर्नुहोस् है,
हरान बजायो नि म, तपाईँहरूले जानुभयो यतै होला बाटो भने पछ्याउँदै गयो, ढुङ्गा खानेमा झन्डै पुगेछ।
साथीहरूको हालत हेर, धुलै धुलो, जुत्ता
हेर्नु त गाडीको बिजोक, गाडीको बिजोक, जुत्ता हेर्नु जुत्ता कस्तो
खुवालुङको जुत्ता, मेरो आवाजको जुत्ता, यो हालत यस्तो छ,
सबै त खै
हालत।
धुलै धुलो हेर्नु,
कैलाशजी मात्रै सेफ छ है, कैलाशजी मात्रै सेफ हो।
धुलै धुलो हेरौँ है। आमामा, यो के हो यति साह्रो धुलो हो?
हेर्नु न यतादेखि पुरै सेतै।
यो चिनो जस्तै भनौँ न होइन, एक खालको चिनो,
आमामा, ल हेर्नुहोस् है,
तेरिका
एक खालको चिनो उदयपुर र उदयपुर सुनसरी
खुवालुङ चन्द्र सर चाहिँ यसरी।
यस्तो गाह्रो छ, गाह्रो छ साथीहरू होइन।
अनि खोटाङको चिनो चाहिँ उता आज ओखलढुङ्गा लाँदैछौँ हामीले।
कटारीदेखि घुर्मीसम्मको बाटो चाहिँ खत्तम छ है।
ल खुवालुङका सञ्चालक चन्द्र सरको हालत यस्तो छ, हामी यात्रामा छौँ।
यो बाटो पहिल्यै पिच भएको हो, तर पछि यो पिच भइसकेपछि पुरै यस्तो त छ।
अब यो बाटो सम्झिँदाखेरि नआउनु जस्तो होइन, अघि चाहिँ सुरुमा चाहिँ जाउँ जाउँ भन्ने भएको, अब बिचमा नआएको भए हुन्थ्यो भन्ने छ, अब माथि पुग्यौँ के हुन्छ कसो हुन्छ होइन,
सरकार यस्तो छ हेर्नुहोस् है त। सरकार कमजोरी भएको कारणले गर्दाखेरि जनताले यसरी दुःख पाइरहेका छन्। हेर्नुहोस् त, यो बाटो पहिल्यै पिच भइसकेको बाटो होइन, कालोपत्रे भइसकेको बाटो।
अब यो अहिलेको दुःख माथि पुगेपछि बिर्सिन्छौँ होला, त्यति
तर हेर्नुहोस् त, यो
त्यो चाहिँ थाहा भएन।
रमणीय ठाउँ होला होइन।
मलाई लाग्छ 3 वर्ष 4 वर्ष मात्रै थाम्यो होला यो पुरै कालोपत्रे।
सुरुमा चाहिँ जाउँ जाउँ भएको, अब यो अवस्था अनि बाटोको सम्झिँदाखेरि नआएको भए हुन्थ्यो भन्ने छ, अब माथि पुगेर चाहिँ कस्तो हुन्छ
अहिले पुरै धुलोमय छ। त्यो पिच बाटोको नाम निशाना छैन यस्तो बेकामे सरकार भएपछि के गर्ने यस्तो छ साथीहरू, बडो दुःख पाइराखिएको छ होइन।
अहिले कास्टिङ मात्रै भयो होइन, ट्रेलर भनौँ न, ट्रेलर मात्रै भयो। अब फिल्म हेर्न बाँकी छ, माथि पुगेपछि थाहा हुन्छ है।
हामी आज कहाँ पुग्छौँ थाहा छैन, तपाईँहरूलाई अपडेट दिने नै छौँ है त। मेरो ससुराली जाने बाटो त खत्तमै भएछ साथीहरू, यस्तो बाटो छ यार। 2-3 वर्ष अगाडि आउँदा त राम्रो बाटो थियो, कालो पत्रे भएको थियो, अहिले त खत्तमै भएको रहेछ नि। ओहो ल हेर्नु त, बाटो त अनि बिजोक यार बिजोक। के हो यस्तो बाटो हेर्नु त,
बाटो चाहिँ
डेन्जर छ है कैलाशी।
खतरा छ है। ल हेर्नुहोस् हो, आम्मामा, उफ्रेको उफ्रेकै छ बाइक,
राम्रो बस्न पाएको छैन होइन त
बाइक उफ्रेको छ, मान्छे उफ्रियो भने गाह्रो। फेरि यो यहाँ बाटो एकदम
है। ओहो
बिजोकै रहेछ हौ, तर ठाउँ चाहिँ रमणीय रहेछ। यहाँबाट वरिपरि हेर्नु चाहिँ
बाटो हेर्नु न यस्तो। पहिला त कैलाशी आउँदा बाटो राम्रै थियो
पिच थियो होला होइन।
होइन, पिच भत्किए पनि ठिकै थियो होइन। अहिले त हेर्नु त, यो त बाटो राम्रो भयो त, तल कस्तो थियो?
अहिले हो धुलै धुलो धुलै धुलो तल
अघि हामी हराएको होइन एकछिन
हराइयो नि।
धुलोभित्र।
आमामा, ल यस्तो छ है, ल हेर्नुहोस् है, चिसो चिसो रहेछ।
चिसो पनि छ है,
ल डेन्जर बाटो छ, हामी यसरी जाँदैछौँ ओखलढुङ्गा र के अरे सोलुखुम्बु।
बाटो पनि फेरि डेन्जर है। ओहो
ल ल यात्रा यसरी हुँदैछ।
ल हेर्नुहोस् है। ल thank you so much, धेरै धेरै धन्यवाद कैलाशी।
ल ल।
सम्पूर्ण दर्शकवृन्द, फाइनली यति बेला हामी बेतिनि आइपुगेका छौँ होइन। हाम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माटो माटै माटो छ होइन, यति धेरै माटो छ यहाँ। बेतिनि साह्रै नै चिसो ठाउँ पनि हो यो, चिसो ठाउँ, एकदमै चिसो छ यहाँ। अहिले तपाईँहरूले, मैले चाहिँ महसुस गरिराखेको छु, तपाईँहरूले चाहिँ गर्न सक्नुभएको छैन है। यो बेतिनि चाहिँ म धेरै नै पटक आएको छु, किनभने यता भनौँ न ससुराली जाने बाटो भएको हुनाले गर्दाखेरि पनि यो बाटो एकदमै खत्तम भएछ अहिले चाहिँ। एउटा मन्दिर पनि छ यहाँनिर, मन्दिर पनि देख्न सक्नुहुन्छ होइन। ल ल है साथीहरू, बेलुकीको घाम टिलिक्क भएको छ यहाँ। घाम पश्चिमतर्फ यो घाम छ। बेतिनी बजार अत्यन्तै सुन्दर देखिएको छ यो बेलुकीको पखमा चाहिँ नि। र सिरिसिरि हावा पनि चलिरहेको छ, जाडो छ, चिसो छ। यहाँ त्यति सजिलैसँग सामान्य लुगा कपडाले यहाँ थाम्ने अवस्था छैन। यो निकै नै जाडो ठाउँ, पछि त कस्तो नै लाग्छ यो है, त्यस्तो ठाउँ पनि हो यो। आइपुग्यौँ अहिले भने चाहिँ, अब भने चाहिँ योतर्फ हामी जान्छौँ है त।